नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। बागमती प्रदेशको मुख्यमन्त्रीमा राजेन्द्र पाण्डेको नाम प्रस्ताव। पाण्डेपछि इन्द्र बानिया मुख्यमन्त्री बन्ने। विश्वासको मत लिने प्रस्तावमाथिको छलफल सकियो। अर्को बैठक कार्तिक 10 गते। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परेर 101 जनाको मृत्यु, 40 घाइते, 41 जना बेपत्ता। सिक्के राउतको जनमत पार्टीको अराजकता। खानेपानी संस्थानका प्रमुखलाई हिलो दलेर अर्धनग्न बनाई बजार घुमाइयो। प्रदेश 2 सरकारको नेतृत्व भ्रष्टाचारमा डुबेको आरोप। नयाँ सामाजिक सञ्जाल सञ्चालनमा ल्याउने अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। सञ्चालनमा ल्याउन लागि ट्रुथ सोसियल ठूला सामाजिक सञ्जालहरूको अत्याचार विरुद्ध उभिने दावी। र आफ्नै खर्चमा कुस्ती खेलाडी च्याम्पियनसिप खेल्न नर्वे पुगेको खुलासा। 110 केजीमा राज यादव र 61 केजीमा भागवत शाहलाई पैसा नदिएका कारण प्रतियोगितामा समावेश गराइएन।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। बागमती प्रदेश सभामा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यद्वारा टेबल गरिएको विश्वासको मत लिने प्रस्तावमाथिको छलफल सकिएको छ। असोज 24 गते टेबल भएको सो प्रस्तावमा बिहिबार छलफल गरिएको थियो। अर्को बैठक कार्तिक 10 गतेसम्मका लागि स्थगित गरिएको छ। बैठक स्थगित गर्नु अघि सभामुख सानुकुमार श्रेष्ठले भने विश्वासको मत प्राप्त गर्ने प्रस्ताव सम्बन्धको बाँकी सम्पूर्ण प्रक्रिया प्रदेश सभाको अर्को बैठकमा हुने बेहोरा जानकारी गराउँदछु। आजको छलफलमा गठबन्धनका नेताहरूले मार्ग प्रशस्त गर्न मुख्यमन्त्री शाक्यलाई आग्रह गरेका थिए। साथै प्रक्रियालाई लामो समय नलम्ब्याउन सभामुखलाई आग्रह गरेका थिए। प्रदेश सभामा शाक्य अल्पमतमा छिन्। माओवादी केन्द्रका संसदीय दलका नेता शालिकराम जमरकटेलले गठबन्धनले निर्णय गरेर आइसकेको भन्दै मार्ग प्रशस्त गरिदिन आग्रह गरे। राजीनामा दिन आग्रह गर्नु अघि उनले शाक्य निर्विवाद र निष्कलङ्कित मान्छे भएको बताए।
विश्वासको मतको प्रस्ताव यहाँ राख्नु भएको छ। उहाँलाई विश्वासको मत हाम्रो दलको तर्फबाट हामीले दिन सक्दैनौँ, किनभने हामी त्यसको विपक्षमा छौँ। व्यक्तिगत रूपले उहाँलाई मत दिनुपर्थ्यो। हामीले हेर्ने हो भने माननीय अष्टलक्ष्मी शाक्यलाई हामीले मत दिनुपर्थ्यो। तर राजनीति हिसाबले उहाँ आज जहाँ उभिनुभयो, एउटा प्रतिगमन र पश्चगामी संविधान र व्यवस्थाको विरोधी पार्टीको प्रतिनिधि भएर उहाँ उपस्थित हुँदाखेरि हामी संविधानको रक्षाको निम्ति लडेको, यो व्यवस्थाको रक्षाको निम्ति लडेकोले उहाँलाई मतदान गर्न सकिँदैन। यो कुरा दुःखको साथ भन्नुपर्छ।
जमघटेलपछि बोलेका काङ्ग्रेस संसदीय दलका नेता इन्द्र बानियाले पनि मार्ग प्रशस्तको अपेक्षा गरे। मार्ग प्रशस्त गरिदिएको भए राम्रो हुन्थ्यो, उनले भने।
यो गठबन्धनले अन्तिमसम्म आउने निर्वाचनसम्म गरेपछि अनि होस खुल्छ, त्यसपछि तपाईँहरू ठिक र सत्यको बाटोमा हिँड्नुहुन्छ। हामी सत्यको बाटोमा, न्यायको बाटोमा, इन्साफको बाटोमा, जनताको पक्षमा, गठबन्धन यो संविधानको पक्षमा, सत्य र ठिकको बाटोको लागि, संविधानको रक्षाको लागि हामीले गठबन्धन गरेको कुरा जानकारी गराउँदै, त्यस कारणले हामी यो अहिलेको सरकार मुख्यमन्त्रीज्यूलाई कुनै पनि हालतमा उहाँले भनेका कुराप्रति भरोसा नगर्दै, उहाँले भनेका कुराप्रति अब हाम्रो भरोसा छैन, त्यस कारणले यो गठबन्धनप्रति साथ हुँदैन।
गठबन्धनद्वारा नयाँ मुख्यमन्त्रीमा प्रस्ताव गरिएका एकीकृत समाजवादी पार्टीका संसदीय दलका नेता राजेन्द्र पाण्डेले पनि मार्ग प्रशस्त गर्नु नै राम्रो हुने बताए।
सभामुख महोदय, उहाँ 39 दिन भयो अल्पमतमा परेको। अल्पमतमा परेको 39 दिन भइसकेको व्यक्तिले र 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यक्तिले आजसम्म उहाँ यो जिम्मेवारी किन टाँसिएर बसिरहनु भएको छ, मलाई आश्चर्य लागेको छ। त्यसो हुनाले मार्ग प्रशस्त गर्नु सबभन्दा बेहतर हुन्छ।
एमाले पार्टीको महाधिवेशन सुरु हुन गइरहेको भन्दै बैठक सार्न निवेदन समेत दिएको थियो। त्यसैलाई लक्षित गर्दै गठबन्धनका नेताहरूले केही दिन सत्ता लम्ब्याउन खेलमा नलाग्न सचेत गराएका छन्। यसअघि प्रदेशसभाको बैठकमा नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य शालिकराम जमरकटेलले गठबन्धनका तर्फबाट पाण्डेलाई मुख्यमन्त्री प्रस्ताव गरिएको बताए। बागमतीकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत नपाउने निश्चित भएपछि सत्ता गठबन्धन दलले पाण्डेलाई अघि सारेको हो। बागमतीमा नेकपा एकीकृत समाजवादी र नेपाली कांग्रेसले प्रदेशसभाको बाँकी कार्यकालको आधा आधा समय सरकारको नेतृत्व गर्ने सहमति भएको छ। पाण्डेपछि कांग्रेसका इन्द्र बानियालाई बागमतीको मुख्यमन्त्री बनाउने गठबन्धन दलहरूबीच सहमति भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणका क्रममा बैतडी पुगेका छन्। उनले बैतडीको सिगास गाउँपालिकाको ढुङ्गाडमा बाढी र पहिरोले पारेको क्षतिको अवस्थाबारे जानकारी लिएका छन्। त्यसअघि उनले बझाङको चैनपुरमा बाढी र पहिरोको क्षतिका बारेमा जानकारी लिएका थिए। उनी सुर्खेत हुँदै सुदूरपश्चिम पुगेका हुन्। प्रधानमन्त्रीको टोलीमा अर्थमन्त्री जनार्दन शर्मा, पर्यटन मन्त्री प्रेम आले, पूर्व मन्त्रीहरू एनपी साउद, रमेश लेखक र वीरबहादुर बलायत समेत सहभागी छन्। क्षतिको विवरण बुझेर प्रधानमन्त्री सहितको टोली शुक्रबार काठमाडौँ फर्किने कार्यक्रम छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परेर 101 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका अनुसार बिहिबार दिउँसोसम्म बाढी पहिरोमा परी प्रदेश 1मा 60 जना, बागमती प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 31 जनाको मृत्यु भएको हो। साथै 1 नम्बर प्रदेशमा 19 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 17 जना गरी जम्मा 40 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। बाढी पहिरोमा परी प्रदेश 1मा 13 जना, प्रदेश 2मा 1 जना, लुम्बिनी प्रदेशमा 3 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 23 जना गरी 41 जना अझै बेपत्ता छन्। बाढीको कारण 2232वटा घर डुबानमा परेका छन्। 49वटा घर, 8वटा गोठ, 6वटा पुल र 3वटा सरकारी कार्यालयमा क्षति पुगेको छ भने विपदका घटनाबाट 1177 घर परिवार विस्थापित भएका छन्। नेकपा माओवादी केन्द्रले 34 विभाग र प्रतिष्ठानको नेतृत्व टुङ्गो लगाएको छ। माओवादीको स्थायी कमिटिको बिहिबार बसेको बैठकले पार्टीको 33वटा केन्द्रीय विभाग गठन गरेको हो। बैठकले लेखा समिति अध्यक्षमा पेशल खतिवडा, निर्वाचन आयोग अध्यक्ष विष्णु पुकार श्रेष्ठ, ज्येष्ठ नागरिक मञ्चमा नन्दकुमार प्रसाईलाई अध्यक्ष बनाएको छ। बैठकपछि सञ्चारकर्मीसँग बोल्दै प्रवक्ता कृष्णबहादुर महराले विभाग गठन र डिलाराम आचार्यको संयोजकत्वमा 175 सदस्यीय सम्पर्क समितिको गठन गरेको बताए। उनले बैठकले 35 सदस्य रहने गरी विभाग गठन गरेको जानकारी पनि दिए। त्यस्तै विभाग बाहेक रामचन्द्र झाको नेतृत्वमा नीति तथा अनुसन्धान प्रतिष्ठान बनाउने निर्णय गरिएको छ। प्रवक्ता महराका अनुसार स्कुल विभागको संयोजकमा गिरिराज मणि पोखरेल र इन्चार्जमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्।
कानुन न्याय तथा मानवाधिकार विभागमा मुक्ति नारायण प्रधान, पर्यटन प्रबन्ध तथा नागरिक उड्डयन विभागमा जग्गु प्रसाद सुवेदी अनि प्रचार प्रसार प्रकाशन विभागमा कृष्णबहादुर महरा, प्रादेशिक मामिला विभागमा परशुराम तामाङ, पार्टी स्कुल विभागमा प्रमुख गिरिराजमणि पोखरेल। यसको इन्चार्ज कुन व्यवस्था गरिरहेको छ यसमा अध्यक्ष आफै इन्चार्ज हुनुहुन्छ पार्टी स्कुल विभागमा।
प्रवक्ता महराले पार्टी सदस्यताको काम 50% सकिएको बताउँदै अबको एक हप्तामा सदस्यताको काम पूरा हुने बताए। उनले राष्ट्रिय महाधिवेशनमा 5 देखि 6 लाखसम्म नयाँ पार्टी सदस्य बनाउने लक्ष्य राखेको पनि बताएका छन्। नेकपा एमालेको स्थायी कमिटिको बैठक जारी छ। च्यासलस्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सुरु भएको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले बैठकका एजेन्डाहरूको जानकारी गराएका छन्। त्यसक्रममा उनले महाधिवेशन तोकिएको मितिमै हुने बताए। हामी 10औं राष्ट्रिय महाधिवेशनतर्फ जाँदैछौँ। हामीले महाधिवेशनको मिति तोकिसकेका छौँ र मङ्सिर 10, 11 र 12लाई हामीले मिति तोकेका छौँ। तोकिएको निर्धारित मितिमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशन हुनेछ। त्यसलाई अत्यन्त भव्यताका साथ सफलतापूर्वक सम्पन्न गर्नेछौँ। त्यसको तयारीको सन्दर्भमा आजको बैठकमा विविध पक्षहरूमा छलफल गर्नेछौँ, उनले भने। त्यस्तै महाधिवेशन आयोजना हुने स्थानको सन्दर्भमा आफूले विधान महाधिवेशनमा अन्यथा निर्णय भएमा बाहेक बुटोल भनेको बताउँदै उनले जहाँसुकै भए पनि संस्थागत निर्णय गर्नुपर्ने भएको र त्यस विषयमा छलफल हुने बताए। एमाले बैठकमा विधान महाधिवेशनको समीक्षा, ओडा अधिवेशन कार्तिक 6 का सम्बन्धमा, पालिका अधिवेशन कार्तिक 9 का सम्बन्धमा, राष्ट्रिय महाधिवेशन सम्बन्धमा विषय प्रवेश र हालै भएको अविरल वर्षाका कारण भएको जनधनको क्षति सम्बन्धी 5 एजेन्डामा छलफल हुने तय भएको छ। सिक्के राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले जनकपुरमा खानेपानी संस्थानका निमित्त प्रमुख राजेश कुशवाहालाई नगर परिक्रमा गराएका छन्। बिहिबार उनीहरूले अराजक बन्दै कुशवाहालाई अर्धनग्न बनाई हिलो दलेर नगर घुमाएका हुन्। उनीहरूले जनकपुर उपमहानगरपालिकाका मेयर र प्रदेश सरकार विरुद्ध प्रदर्शन आयोजना गरेका थिए। उनीहरूले बाँसको भाटासहित जनकपुरको रामानन्द चोकमा रहेको खानेपानी संस्थानको कार्यालयमा पुगेर कुशवाहालाई नियन्त्रणमा लिएका थिए। ठूलो समूहसहित पुगेका जनमत पार्टीका कार्यकर्ताले कुशवाहालाई अर्धनग्न बनाएर हातपात समेत गरेका थिए। त्यसपछि हिलो दलेर नगर घुमाएका हुन्। नगर परिक्रमाका क्रममा उनीहरूले प्रदेश सरकार विरुद्ध समेत नाराबाजी पनि गरेका थिए। प्रदेश 2 को सरकार जनकपुर उपमहानगरपालिकाका मेयर तथा खानेपानी संस्थानको नेतृत्व भ्रष्टाचारमा डुबेको आरोप लगाउँदै आएका छन्। यसअघि नै उनीहरूले उपमहानगरपालिका र खानेपानी संस्थानमा ज्ञापन पत्र बुझाएका थिए। जनताले भ्रष्टाचारीलाई कालो मुसो र हिलो दलेर नगर परिक्रमा गराएको छ। मेयर र डीले हिलो पानी र जनताको बाटो देखेन रे भनेर जनताले हिलो पानी र बाटो देखाएको, मेयर भागेर लुकेको अवस्था जनमत पार्टीका प्रमुख सिक्के राउतको सचिवालयको फेसबुक पेजमा लेखिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ सामाजिक सञ्जाल सञ्चालनमा ल्याउने घोषणा गरेका छन्। बहुचर्चित सामाजिक सञ्जालहरू ट्विटर र फेसबुकले उनका आधिकारिक अकाउन्ट हटाइदिएपछि उनले नयाँ सामाजिक सञ्जाल सञ्चालन गर्ने घोषणा गरेका हुन्। अमेरिकामा गत वर्ष भएको राष्ट्रपति निर्वाचनका बेलामा तत्कालीन राष्ट्रपति ट्रम्पले भ्रम फैलाएको, सामाजिक सद्भावलाई असर पारेको भन्दै आरोप लगाउँदै उनको अकाउन्ट हटाइदिएको थियो। विशेष गरेर ट्रम्पका समर्थकहरूको भिड अमेरिकी संसद भवनमा प्रवेश गरेको घटनापछि उनलाई ट्विटर र फेसबुकले आफ्ना सञ्जालहरूबाट हटाएका थिए। आगामी सन् 2024मा हुने राष्ट्रपति निर्वाचनमा पनि उम्मेदवारी दिने तयारीमा रहेका ट्रम्पले त्यसैलाई लक्षित गरेर नयाँ सामाजिक सञ्जाल सञ्चालन गर्न लागेको जनाइएको छ। उनले सञ्चालन गर्न लागेको सामाजिक सञ्जालको नाम ट्रुथ सोसियल राख्ने पनि तय भइसकेको उनको सचिवालयले जनाएको छ। ट्रुथ सामाजिक सञ्जालको सञ्चालन ट्रम्प मिडिया एन्ड टेक्नोलोजी ग्रुपले गर्नेछ। ट्रम्पले उक्त सामाजिक सञ्जाल प्रविधि सम्बन्धी ठूला कम्पनीहरूको अत्याचार विरुद्ध उभिने बताएका छन्। ट्रुथ सामाजिक सञ्जालमा भिडियो प्रसारण सेवा पनि समावेश गरिने भएको छ। भिडियो सेवामा समाचार, पोडकास्ट लगायतका धेरै सुविधा उपलब्ध गराइने टीएमटीजीले जानकारी दिएको छ। सो सामाजिक सञ्जाल आगामी महिनादेखि केही आमन्त्रित प्रयोगकर्ताका लागि तयार हुनेछ भने सन् 2022 को पहिलो 3 महिना अमेरिकामा मात्रै उपलब्ध हुनेछ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल कुस्ती संघले नर्वेमा आयोजना गरेको विश्व कुस्ती च्याम्पियनसिपमा खेलाडीबाटै पैसा उठाएको रहस्योद्घाटन भएको छ। 2 देखि 10 अक्टोबरसम्म नर्वेको ओस्लोमा आयोजना भएको प्रतियोगितामा नेपालबाट समीर कुमार शाह र सुरेश चुनाराले भाग लिएका थिए। उनीहरूसँगै व्यवस्थापकमा साहिल अन्सारी र मुख्य प्रशिक्षक धर्मराज यादव पनि संलग्न थिए। उनीहरूले प्लेन टिकट, PCR परीक्षण, होटल र इन्सुरेन्सको खर्च आफैले तिरेका थिए। सुमीरले 97 केजी तथा सुरेशले 74 केजीमा प्रतिस्पर्धा गरेका थिए। नर्वे जाने खेलाडी 12 भदौमा सातदोबाटो स्थित कुस्ती हलमा छनौट भएको दावी संघको छ। यसमा सुमीर र सुरेश सहित 110 केजीमा राज यादव र 61 केजीमा भागवत शाह पनि छनौट भएका थिए। तर राज र भागवतलाई पैसा नदिएका कारण प्रतियोगितामा समावेश गराइएन। संघका अध्यक्ष राज मोहम्मद अन्सारीले छनौट भएका खेललाई नर्वे लैजान नसक्ने तर खेलाडी आफैले खर्च बेहोरे लैजाने बताएका थिए। छनौट भएका सबै खेलाडीलाई नर्वे जाने भए पैसा डिपोजिट गर्नु, नत्र हामी आफ्नै खर्चमा तिमीहरूलाई पठाउन सक्दैनौ भनेर अध्यक्षले भन्नुभयो। त्यसपछि केही खेलाडी गए, केही गएनन्, संघका एक पदाधिकारीले नेपाल लाइभलाई बताए। विभागीय टोलीबाट खेल्ने भागवतले आफूले खर्च बेहोर्न नसक्ने भन्दै बारम्बार अध्यक्ष अन्सारीलाई भन्दा उनले वास्ता नै गरेनन्। भागवत राष्ट्रिय टोलीका प्रभावशाली खेलाडी हुन्। उनले 8औं राष्ट्रिय खेलकुदमा कुस्तीतर्फ स्वर्ण जितेका थिए। उनको आर्थिक स्थिति कमजोर छ, त्यसैले उनले आफ्नो विभागलाई चिठी लेख्न आग्रह गरेका थिए। तर अध्यक्ष राज मोहम्मदले वास्ता नगरेपछि उनी नर्वे जानबाट वञ्चित भएका हुन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बागमती प्रदेशको मुख्यमन्त्रीमा राजेन्द्र पाण्डेको नाम प्रस्ताव, पाण्डेपछि इन्द्र बानिया मुख्यमन्त्री बन्ने। विश्वासको मत लिने प्रस्तावमाथिको छलफल सकियो। अर्को बैठक कार्तिक 10 गते। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परेर 101 जनाको मृत्यु, 40 घाइते, 41 जना बेपत्ता।
सिक्के राउतको जनमत पार्टीको अराजकता, खानेपानी संस्थानका प्रमुखलाई हिलो दलेर अर्धनग्न बनाई बजार घुमाइयो। प्रदेश 2 सरकारको नेतृत्व भ्रष्टाचारमा डुबेको आरोप। नयाँ सामाजिक सञ्जाल सञ्चालनमा ल्याउने अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। सञ्चालनमा ल्याउन लागि ट्रुथ सोसियल ठूला सामाजिक सञ्जालहरूको अत्याचार विरुद्ध उभिने दावी। र आफ्नै खर्चमा कुस्ती खेलाडी च्याम्पियनसिप खेल्न नर्वे पुगेको खुलासा। 110 केजीमा राज यादव र 61 केजीमा भागवत शाहलाई पैसा नदिएका कारण प्रतियोगितामा समावेश गराइएन। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।